छ। परमेश्वरको स्तुतिगान शबतको निम्ति एक भजन भनेर लेखिएको छ। आउनुहोस्, माइक दिनुहोस् न, हामी क्रमशः पाठ गर्दै जानेछौँ। 1 2 3।
परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वस्तताको घोषणा गर्नु तथा बादशाहले सारङ्गी र वीणाको वृत्त लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले कराउँदछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्।
हालेलुया, हालेलुया। अनि हामी सबैजनाले भर्खरै मात्र भजन सङ्ग्रह 92 को 1देखि हामीले 5सम्म पाठ गरेका छौँ। हामी यो पढ्दै गर्दाखेरि प्रत्येक शब्दहरूलाई स्मरण गरेका पनि छौँ। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। अनि जो स्वर्गको सिंहासनमा विराजमान भएर बस्नुहुने सर्वोच्चको परमेश्वरलाई यो समयमा भजनहरू गाएर नाच्दै रमाउँदै उहाँको नाउँमा हामी उहाँको भवनका द्वारहरूभित्र पस्छौँ भने नि परमेश्वरले हामीलाई आजको दिनसम्मको जति सुरक्षा अथवा आशिष दिनुभएको थियो त्योभन्दा बेसी परमेश्वरले दिन चाहनुहुन्छ। मैले हिजो पनि भन्दै थिएँ, लुका 6 अध्यायमा हामीले हेऱ्यौँ भने पाउँछौँ, त्यो त तिमीहरूलाई दिनेछौ। त्यो भनेपछि विभिन्न किसिमका कुराहरू दिने कुराहरूमा आउँदछ। तपाईँसँग जे छ त्यही दिने कुराहरूमा आउँदछ प्रियहरू। अनि यो समयमा तपाईँसँग त्यस्तो बहुमूल्य, हामीसँग त्यस्तो बहुमूल्य कुराहरू केही छैन होला। परमेश्वरले दिनको निम्ति तपाईँसँग र मसँग केवल एउटा टुटेको हृदय छ। अनि जब तपाईँ र मैले यो समयमा परमेश्वरको निम्ति आफ्नो हृदयलाई खोल्दछौँ, आफ्नो हृदयले परमेश्वरको आराधना गर्दछौँ, परमेश्वरलाई जब हामी दिँदछौँ, हामीले दिएको भन्दा कहीँ गुणा परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि यो समयमा यदि तपाईँ हामी अस्वस्थ भएर आएका थियौँ भने अनि आजको यो कोयर टिमले वाद्यबाजा बजाउँदै गर्दाखेरि तपाईँ रमाउनुहोस् र तपाईँ त्यो पीडाबाट मुक्त हुनुहुनेछ। किनभने दुई राजाको पुस्तकमा पनि परमेश्वरले त्यस्तो अचम्मको काम गर्नुभएको छ। जब पीडाहरू बजेको छ, परमेश्वरले पानी नपरिकन अनि घाम पनि नलागेको ठाउँमा त्यो ठाउँमा पानी जम्मा गर्नुभएको छ। अनि जुन कुराहरू हामीले सोच्न सक्दैनौँ, हामीले कल्पना गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरको मुहारलाई हेर्न मात्रै कोसिस गर्नुहोस्, परमेश्वरको नाउँलाई यो समयमा दिने कोसिस मात्रै गर्नुहोस्। किनभने रोमी 5:8 भन्दछ, तपाईँ र म चाहिँ जन्मनभन्दा अगाडि नै परमेश्वरले उहाँको प्रेम यसैमा देखाउनु भयो कि उहाँले आफ्नो एकलौटे पुत्र चाहिँ थुमाको रूपमा तपाईँ र मेरो पाप अपराधको निम्ति चाहिँ उहाँले कलवारी क्रुसमा अर्पित गर्नुभएको छ। अनि तपाईँ र मेरो सायद मैले यो शब्द प्रयोग गर्नु हुन्थ्यो आउँदैन जान्दिनँ, तर मलाई भन्न मन लागेको, तपाईँ र मेरो निम्ति बाबा मर्दा पनि तपाईँ र मैले अनन्तको जीवन प्राप्त गर्न सक्दैनौँ। किनभने परमेश्वरले चाहिँ यस्तो प्रेम गर्नुभएको छ। परमेश्वरको वचनले भन्दछ, आफ्नो दुधी बालकले दुध खुवाउने आमाले छोड्न सक्ला, मात्र तिमीहरूलाई छोड्ने छैन, कुनै रीतिले म तिमीहरूलाई त्याग्ने छैन भनेर भन्नुहुन्छ। अनि प्रियहरू, यो समयमा तपाईँ र म एउटै कुरा भन्न चाहन्छु। मैले बारम्बार तपाईँलाई दोहोऱ्याउँदै आइरहेको छु, तपाईँको जीवनलाई सुरक्षित राख्न, तपाईँको जीवनलाई परमेश्वरको नजिकमा लैजानको निम्ति चाहिँ तपाईँको हातमा मात्रै छ। तपाईँको जीवनलाई कोही पनि व्यक्तिले परमेश्वरको नजिकमा लान सक्दैन। तपाईँको शरीरले चाहिँ यो समयमा मानिसको दुईवटा हृदय हुन्छ, एउटा शरीरले भन्दछ त थकित छस्, परमेश्वरको निम्ति नकरा। तर तपाईँले यो समयमा त्यो हृदयलाई जित्नुहोस्, जुन हृदयले तपाईँलाई यो समयमा परमेश्वरको निम्ति नकरा भनेको छ, परमेश्वरको निम्ति ननाच भनेको छ, त्यो हृदयलाई जित्नुहोस् र नाच्नुहोस्, परमेश्वरको निम्ति कराउनुहोस्। किनभने तपाईँ र मलाई आनन्दको जीवन दिन, तपाईँ र मेरो जीवनलाई बचाउन हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ तर पाउन सकेनौँ। हामीले धेरै धन पैसा खर्च गऱ्यौँ, धेरै दुःख कष्टहरू भोग्यौँ तर पाउन सकेनौँ। तर तपाईँ र मलाई सित्तैमा केही पनि कुराहरू नमागिकन उहाँले अनन्तको जीवन दिनुभएको छ। त्यही भएर यो समयमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो थुमाको निम्ति कराउनुहोस् यो समयमा। तपाईँ हाम्रो परमेश्वरको निम्ति रमाउनुहोस्, तपाईँको त्यो अल्छीपनको हृदयलाई जित्नुहोस् यो समयमा। किनभने परमप्रभु यो समयमा हाम्रो जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। उहाँलाई सबैले त्यागे तापनि यो समयमा तपाईँले आफ्नो हृदयले परमेश्वर उठाउनुहोस्।
संसारमा भत्केका मानिसहरूलाई तपाईँले उठाइकन तपाईँको निम्ति आराधना गर्ने एउटा बलियो पर्खाल बनाउनु भएको छ। यो समयमा तपाईँको नामलाई उचाल्दछु। हालेलुया। प्रभु, तपाईँको उपस्थितिमा लानुहोस् यो समयमा मलाई। तपाईँको उपस्थितिबाट केही पनि कुराले जित्न नसक्ने गरिकन तपाईँले जित्नुहोस् हामीलाई। तपाईँको उपस्थितिबाट कहिले नफर्कने गरिकन हामीलाई जित्नुहोस्, किनकि तपाईँको उपस्थिति बिना चाहिँ हामी शून्य रहँदछौँ। तपाईँको उपस्थिति बिना चाहिँ हामी टुरो रहँदछौँ। तपाईँको उपस्थिति बिना चाहिँ हामी मृत्यु तुल्य हुनेछौँ। जित्नुहोस् प्रभु यो समयमा मलाई। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। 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 लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भेटाइदे। जहाँ भेटिन्छ इनाम पुरानो, पीडाको साटो दे आनन्दको। अनि तपाईँले रोप्नु भएको धार्मिकताको बोट बनेर भत्केका पर्खाल फेरि बनाउँदै, आनन्दको गीत तपाईँलाई सुनाउँदै म बाँच्नेछु सदालाई। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे, छ। हामीले तपाईँलाई नखोजेर तपाईँले हामीलाई खोज्नु भएको छ। यस कारण हामी तपाईँको नाउँलाई यो समयमा धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको उपस्थितिमा ल्याउनको लागि मसँग तपाईँले दिनुभएको वरदानमा केही छैन। तपाईँको उपस्थितिमा बस्नको निम्ति मसँग प्रभु त्यस्तो अमूल्य कुराहरू केही छैन। तपाईँको मुहार हेर्नको निम्ति मसँग यो समयमा त्यस्तो अमूल्य कुराहरू केही छैन। तर म यो समयमा मेरो सम्पूर्ण प्राण, सम्पूर्ण आत्मा अनि शरीरले हामी तपाईँको आराधना गर्दछौँ, तपाईँको नाउँको उपकार हामी गर्दछौँ। यो समयमा जो आदि अनि अन्त्यका परमेश्वर हुनुहुन्छ, जो शद्रक र मेशकसँग आगोमा हिँड्ने परमेश्वर हुनुहुन्छ, जो पावल र सिलासको आराधनामा छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, आज हाम्रो आराधनामा तपाईँले मण्डलीलाई छुटकारा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जसले दानिएललाई त्यो सिंहको मुखबाट बचाउनु भएको छ, हामीले संसारमा प्रभु चाहिँ विभिन्न किसिमको पापहरूबाट बचाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रिय मण्डली परिवार, प्रिय मण्डली परिवार, हामी सबैजना शान्त बस्नेछौँ। यो समयमा परमप्रभुको छुवाईलाई हामी प्रत्येकले महसुस गर्नेछौँ। जसरी पावल र सिलासको आराधनामा त्यो जेलखानामा उहाँले छुटकारा दिनुभएको थियो, यो समयमा हाम्रो जीवनमा बाँधिएको साँघुरोहरूलाई उहाँ तोड्दै हुनुहुन्छ। तपाईँ महसुस गर्नुहोस्। तपाईँले आजको दिनसम्म छोड्न नसकेको नराम्रो कामहरू परमेश्वरले छोड्न तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। तपाईँको जीवनलाई उहाँले यो समयमा आत्मिक वृद्धि गराउँदै हुनुहुन्छ। आफ्नो हृदयलाई कठोर नपार्नुहोस्। तपाईँको हृदयलाई उहाँले यो समयमा गहिराउँदै हुनुहुन्छ। तपाईँलाई उहाँको वचन राख्नको निम्ति, उहाँको वचनमा सिकाउनको निम्ति उहाँले समयमा तपाईँको हृदयलाई गहिराउँदै हुनुहुन्छ। आफ्नो हृदयलाई परमेश्वरतर्फ खोल्नुहोस्। प्रभु धन्यवाद। हाम्रो जीवनलाई प्रभु संसारको विभिन्न हाम्रो जीवनमा आउने समस्याहरूबाट संसारमा हामीलाई प्रभु तपाईँको प्रेमले जित्नुहोस्। सधैँभरि तपाईँको वचनमा आधारित रहेर प्रभु बस्नुमा हामीलाई तपाईँले जित्नुहोस्। तपाईँको बाहेक अरू कसैको पनि हुन नदिने गरेर सदाको निम्ति प्रभु तपाईँले हामीलाई बाँध्नुहोस्। किनकि संसारमा आज हाम्रो हृदय त चञ्चल हुँदछ। हाम्रो हृदयलाई बाँध्न सक्नुहुनेछ केवल तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयलाई तपाईँको वचनले बाँध्नुहोस्। तपाईँको वचनको कैदी बनाएर हामीलाई बाँध्नुहोस् प्रभु। तपाईँको वचनले चाहिँ हामीलाई राख्नुहोस्। हाम्रो जीवनको मालिक तपाईँ भइकन बस्नुहोस्। किनकि जब तपाईँ मेरो जीवनको मालिक, मण्डलीको मालिक, मण्डलीको सदस्यको मालिक तपाईँ हुनुहुन्छ, हामी सुरक्षित महसुस गर्दछौँ। हालेलुया। प्रिय मण्डली परिवार, परमप्रभु यो समयमा हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ मेरो शिरमा उहाँले आफ्नो हात राख्दै हुनुहुन्छ यो समयमा। मेरो छोरा अनि मेरो छोरी, मैले तिमीहरूको जीवनको लागि मैले आफ्नो जीवन अर्पण गरेँ। तिमीहरू चाहिँ मेरो निम्ति आफ्नो आवाज खोल्न किन कन्जुसाइ गर्दैछौ? आफ्नो हृदयलाई किन बाँध्दैछौ परमप्रभु भन्नुहुन्छ यो समयमा। मण्डलीमा आराधनाहरू सुकेर गइरहेको छ। हाम्रो परमेश्वरलाई उचाल्नको निम्ति हामी कारण नखोजौँ।
जीवन दिनुभएको छ। त्यो परमेश्वरलाई उचाल्नको निम्ति हामी केही पनि कुराको आशा नराखौँ, किनभने उहाँले हामीलाई कहिले नाश नहुने आनन्दको जीवन दिनुभएको छ। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद छ। हामीले गरेको हरेक कमजोरी गल्तीहरूलाई क्षमा गरिकन हामीलाई अँगाल्नु हुने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। हामीले संसारका शासकहरूको माथि, संसारको शासकहरूको अगाडि गल्ती गऱ्यौँ भने चाहिँ प्रभु हामीलाई दण्ड दिँदछन्। तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँको विरुद्धमा पाप गर्दा पनि क्षमा गर्नुहुने परमेश्वर चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। त्यस कारणले म तपाईँको नाउँलाई उचाल्दछु। प्रभु धन्यवाद। प्रिय मण्डली परिवार, प्रकाश 3:20 भन्दछ, हेर म तिम्रो हृदयमा हो, यो समयमा तिम्रो हृदयलाई घचघचाउँदैछु, तिम्रो हृदयलाई चाहिँ कठोर नपार यो समयमा भन्दै हुनुहुन्छ। आफ्नो हृदयलाई खोल्नुहोस्, प्रभुको निम्ति कराउनुहोस्, यो समयमा प्रभुको निम्ति रमाउनुहोस्। हालेलुया येशू। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ यो समयमा। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया प्रभु धन्यवाद। जो हाम्रो जीवनको सम्पूर्ण कुराको स्रोत हुनुहुन्छ र त्यो नाउँ चाहिँ परमेश्वर मात्र हो। प्रभु तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ यो समयमा। हामी विश्वास गर्दछौँ हाम्रो बीचबाट, हाम्रो मण्डलीबाट तपाईँको नाउँलाई उचालेका छौँ, तपाईँले ग्रहण गर्नुभएको छ। जसरी स्वर्गमा स्वर्गदूतहरूले चढाएको आराधनामा तपाईँ प्रसन्न हुनुहुन्छ, तपाईँ रमाउनुहुन्छ, तपाईँ नाच्नुहुन्छ, त्यसै गरिकन प्रभु हाम्रो आराधनामा तपाईँ रमाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँलाई धन्यवाद छ। यो समयमा हामी प्रत्येकको प्राण आत्मा शरीरलाई तपाईँले आजको दिनसम्म सम्हाल्नु भएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो जीवनलाई विभिन्न किसिमको दुर्घटना हुनबाट, घाउ चोट लाग्नबाट तपाईँले हामीलाई सुरक्षित दिनुभएको छ। हामी त्यसको निम्ति तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। हाम्रो परिवारमा जुनसुकै विपत्ति आपत्तिहरूबाट पनि तपाईँ परमेश्वरले सुरक्षित राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया येशू। तपाईँ राजाहरूका राजा तपाईँ मात्रै हुनुहुन्छ। स्वर्ग अनि पृथ्वीमा राज्य गर्नुहुने परमेश्वर चाहिँ तपाईँ मात्रै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जसले तपाईँको नाउँलाई पुज्नको निम्ति तपाईँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो, अनि हामीले त तपाईँको नाउँलाई अपहेलना गरी पठायौँ। तर पनि तपाईँ परमेश्वरले हामीलाई प्रेमको भाकाले हेर्न छोड्नु भएन, तपाईँको मायाले हामीलाई हेर्न छोड्नु भएन प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। हामी जस्तो छौँ हामी त्यस्तै आइकन तपाईँको नाउँलाई हामीले उचालेका छौँ, तपाईँको नाउँमा प्रशंसा गाएका छौँ, तपाईँको नाउँमा हामी रमाएका छौँ। यो समयमा हामी विश्वास गर्दछौँ तपाईँले सबै कुराहरूलाई ग्रहण गर्नुभएको छ। स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति सबै कुराहरूको योग्य तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँ साँचो परमेश्वरले पुज्नको निम्ति, तपाईँले उचाल्नको निम्ति तपाईँले हामीलाई यो बहुमूल्य समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। किन कति मानिसहरूले चाहेर पनि साँचो परमेश्वरलाई बुझ्न पाएका छैनन्। तिनीहरूको आराधना चाहिँ साँचो छ तर तिनीहरूको परमेश्वर झुटा छन्। तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई तपाईँ जिउँदो अनि साँचो परमेश्वरलाई पुज्न प्रभु तपाईँले हामीलाई छान्नु भएको छ।
जोड्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। हाम्रो टुटेको हृदयबाट, हाम्रो तोते बोलीबाट निस्केको आवाजलाई तपाईँले ग्रहण गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। हामी दुई हातको ताली बजाएर फेरि परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। सारा आदर, सारा भक्ति, सारा मान सम्मान, इज्जत, स्तुति, महिमा, प्रशंसा, जय जयकार हामी प्रत्येकको हृदयबाट निकालेका धुनहरू चढाउँदछौँ तपाईँ जिउँदो नै जीवित एक मात्र नासरत प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। हालेलुया।
हालेलुया।
हुन्छ, यहाँहरू सबैजना बस्न सक्नुहुनेछ र फेरि पनि सँगै हाम्रो सङ्कुला भाइहरू सबैलाई जय मसीह।